विकासप्रति प्रकट भएको चाहनालाई ध्यान दिँदै संविधानको रक्षा र लोकतन्त्रलाई अझ उन्नत तथा सुदृढ बनाउन प्रतिनिधि सभा सदस्यको आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनका सन्दर्भमा तपाईहरूको आजको उपस्थिति महत्त्वपूर्ण छ भन्ने मैले ठानेको छु। देशमा सुशासन कायम गरेर विकास र समृद्धिको यात्रालाई थप मजबुत बनाउनु यो निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नु हाम्रो साझा दायित्व हो भन्ने मर्म बुझेर अघि बढ्नुपर्ने आजको आवश्यकता हो। संसदीय प्रणालीको सुदृढीकरण कुनै एक दल, एक सरकार वा एक नेतृत्वको मात्र उत्तरदायित्व होइन। यो हाम्रो सामूहिक राष्ट्रिय दायित्व हो। संसद र सरकारको विशिष्ट भूमिका भनेकै जनताको आवाजलाई सुनिन सक्ने, बुझिन सक्ने र कार्यान्वयन गर्न सक्ने संरचना निर्माण गर्नु हो। यहाँ उपस्थित सङ्घीय संसद र प्रदेश सभाका सबै पदाधिकारीलाई मेरो आग्रह छ, लोकतन्त्र संवादमा बलियो हुन्छ, द्वन्द्वमा होइन। जनताको आवाज सुनेर लोकतान्त्रिक आचरणलाई हाम्रो जीवन पद्धति जति बनाउन सक्छौँ त्यति नै लोकतन्त्र र संसदीय प्रणाली अझ सुदृढ हुन्छ भन्ने कुरा नबिर्सौँ।
हजुर, सक्यो सक्यो।
सामूहिक सङ्कल्पको मार्गचित्र हो। यसको संरक्षणमा मेरो र तपाईँहरू सबैको प्रतिबद्धता छ। असन्तुष्ट स्वरहरूलाई बेवास्ता गरेर होइन, सुनेर समाधान खोज्ने हाम्रो नीति हुनुपर्छ।
आज अन्तर्व्यवस्था मञ्चको चाहिँ मिटिङ थियो। अब अहिले के के क्षति भयो प्रदेशहरूमा होइन, प्रदेशमा धेरै कति ठाउँमा ध्वस्त भएको छ होइन। अब जस्तो अब हाम्रो उपसभामुखहरू प्रदेशका उहाँहरूको निजी निवासमा पनि त्यो भएको छ, क्षति भएको छ, चोरी भएको छ, अझै सुरक्षा छैन। अनि अब त्यही सुरक्षाको विषयमा पनि हो। र अब यो विषम परिस्थितिमा सबैले हामीले एकदमै स्वयं भएर अगाडि बढ्नुपर्छ। तर अब यो व्यवस्थापिका र न्यायपालिका र कार्यपालिका त एकदमै आफ्नो आफ्नै स्वायत्तता हुनुपर्ने। कार्यपालिकाले अब कतिवटा कुरामा चाहिँ विषम परिस्थितिमा कुनै पनि कानुन लाद्दाखेरि प्रदेशलाई पनि हानि हुने कामहरू गर्नु भएन, प्रदेशको स्वायत्ततालाई हट हुने किसिमले निर्देशन दिनु भएन र संसदको के अरे स्वायत्ततालाई पनि असर गर्ने किसिमले नसोधी, छलफल नगरी, जे पनि कुरा छलफलमा त टेबल टक गऱ्यो भने राम्रो हुन्छ नि त, त्यो नगरी एउटा निर्देशन दिए जस्तो गर्नु चाहिँ त्यो राम्रो होइन भन्ने हो। हामीले व्यवस्थापिकाकोलाई कसरी स्ट्रङ, हरेक इन्स्टिट्युसन स्ट्रङ हुनुपर्छ आफ्नै ठाउँमा र आफ्नो मर्यादा छ, डिग्निटी छ, त्यसलाई चाहिँ सबैले चाहिँ छलफलद्वारा हामीले यो देशको विषम परिस्थितिबाट निकास पाउनलाई सँगै मिलेर गर्ने हो, तर आदेश दिने होइन भन्ने कुरामा चाहिँ छलफल भयो। निर्वाचन पनि अब निर्वाचनको लागि अब अलिअलि कुरा भयो, अब कसरी सुरक्षित तरिकाको निर्वाचन, किनभने अहिलेको जुन यत्रो विषम परिस्थिति आयो त्यो त त्यसको त अन्तिम उ त निर्वाचन नै हो नि त। किनभने त अहिले झन् अब जुन सामान्य राष्ट्रपतिज्यूले एउटा यो परिस्थितिमा चाहिँ हामीले देशलाई कसरी स्वयं गर्ने, यो शान्ति स्थापना गर्ने, सबै जनतालाई चाहिँ चित्तबुद्धो चाहिँ हामीले चाहिँ दिन त अब निर्वाचनै हो भन्ने कुरा गर्नुभएको थियो।